मसीह यहाँलाई उहाँको घरमा प्रार्थना गर्ने क्रममा हामी आएका थियौँ, तर उहाँको बारेमा मैले भर्खरै बुझ्दाखेरि उहाँ चाहिँ आयुर्वेदिकको शक्तिशाली डाक्टर हुनुहुन्छ। हालेलुया। उहाँले धेरै बिमारीहरू आयुर्वेदिक उपचारको कारणले गर्दा निको बनाउनु भएको छ। अनि त्यसले गर्दाखेरि म उहाँसँग केही कुराहरू बोल्नको लागि म उहाँलाई समय दिँदैछु र यो समय हजुरको, बोल्नुहोस् हजुर, भन्नुहोस् आयुर्वेदिक डक्टरको सम्बन्धमा के के गर्नुहुन्छ, A to Z तपाईँले भन्नुहोस् त हजुर।
कुनै कुनै दबाई चलाउनु सबै भन्नु न त्यो सब।
अब आयुर्वेदिकको के भन्नु,
अस्ति पनि छ मेरो भिडियो
अहिलेसम्म भाँचेको टुटेको गर्दैछु अहिलेसम्म।
रुँदै गरेको।
विष पोइजनको सबैको गर्छ नि।
अहिले
अस्ति कति दुख्यो, कति दुख्यो अस्ति?
अहिलेसम्म जाति हुँदैछ, टाढोबाट अब आउँदैछ, गर्दैछ अहिलेसम्म।
भन्नु यता यता।
कति
हजुर भन्नुहोस्, भन्नुहोस्, सबै भन्नुहोस्।
अनि कति भाँचेको टुटेको, कोही सर्पले खाएको, अनि बिच्छीले खाएको, दृष्टि पसेको, सबै
उसले सबैको काम
सबै काम हुँदैछ अहिलेसम्म गर्दैछ।
अहिले सेवा गर्ने भिडियो बनाउँदैछु।
अनि सबै अहिलेसम्म चाहिँ कसै फेल भएको छैन दबाई पानी गर्दा, सबै जात शान्ति जाति हुँदैछ। हजार हजारजना जाति बनाएको मैले, सबै आशीर्वाद दिँदैछ सबले। कोही अब कसैले नसुनेको ठाउँहरूको मान्छेहरू नि अहिले सुनाइदिनुहोस्, सबै यस्तो यस्तो छ यो ठाउँमा, पाइल्सको दबाईहरू, जन्डिसकोहरू सबै हुँदैछ, त्यो अब सुनाइदिनुहोस्, सारा दुनियाँलाई भनिदिनुहोस् यस्तो ठाउँमा यस्तो छ भनेर। म अब धेरै भन्नु त के भन्नु पाटो।
उहाँ चाहिँ आयुर्वेदिकको डाक्टर हुनुहुन्छ। उहाँले पाइल्स ठिक गर्ने दबाईहरू चलाउनुहुन्छ, हड्डी भाँचिएको जोड्ने दबाईहरू, धेरै दबाईहरू उहाँले चलाउनुहुन्छ। उहाँ चाहिँ किन आयुर्वेदिकको डाक्टर हुनुहुन्छ। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, तपाईँहरूलाई यदि कुनै प्रकारको आयुर्वेदिकको औषधिहरूको आवश्यक पर्यो भनेदेखि उहाँका आउँदा नम्बरहरू पनि तपाईँले पाउनु भएको छ। उहाँसँग कुनै औषधिको आवश्यकता पर्यो भने नम्बरमा कल गर्नु भएर तपाईँले उहाँसँग कन्ट्याक्ट गर्नुहुन्छ। उहाँसँग यो चाहिँ के भन्छ, हिमाली कागको, कञ्चनजङ्घाको कागको हिमाली दबाई उहाँले चलाउनुहुन्छ र यो तल तलको बेसीको दबाई होइन, हिमाली दबाई चलाउनु भएको कारणले गर्दा।